सत्तारूढ माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठक काठमाडौँमा सुरु। विधान संशोधन गर्दै केन्द्रीय सदस्यको संख्या बढाइयो। अध्यक्ष दाहाल भन्नुहुन्छ, माओवादी केन्द्र पार्टी जस्तो हुन सकेन। कोशी प्रदेशका नवनियुक्त मुख्यमन्त्री थापाद्वारा शपथ ग्रहण। निवर्तमान सभामुख गौतमलाई समेत समेटेर मन्त्रीमण्डल गठन। सुदूरपश्चिम प्रदेश सरकारले 6 महिनापछि पायो पूर्णता। पर्यटन क्षेत्रमा बढाइएको करलाई लिएर व्यवसायीहरूको असन्तुष्टि। पर्यटक आगमनमा अवरोध सृजना हुन सक्ने भन्दै चिन्ता व्यक्त। युक्रेनको खाद्यान्न भण्डारणमा रूसी सेनाको आक्रमण तीव्र। छिमेकी रोमानियाका राष्ट्रपतिद्वारा घटनाको निन्दा। र दक्षिण अफ्रिका फिफा महिला विश्वकप फुटबलको नकआउट चरणमा प्रवेश। इटाली र अर्जेन्टिना प्रतियोगिताबाट बाहिरियो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी मनिष र सुरज। समाचार अब विस्तारमा।
सरकारको नेतृत्वकर्ता दल नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठक संघीय राजधानी काठमाडौँमा शुरू भएको छ। समसामयिक राजनीति, पार्टीको संगठन विस्तार र विधान संशोधन लगायत एजेन्डामा छलफल गर्न संसदको तेस्रो ठूलो दल माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठक शुरू भएको हो। बैठकमा पार्टी अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहालले सांगठनिक संरचना सहित समसामयिक विषयको प्रतिवेदन पेश गर्नुभएको छ। प्रतिवेदन पेश गर्दै अध्यक्ष दाहालले पछिल्लो समय माओवादी केन्द्र पार्टी जस्तो बन्न नसकेको गुनासो गर्नुभयो। केन्द्रीय कमिटी बैठकबाट बलियो कम्युनिस्ट पार्टी बनाउन नेता कार्यकर्ता लाग्नुपर्ने उहाँले बताउनुभयो।
हामीसँग नेता कार्यकर्ताहरूको विशाल पंक्ति त छ, तर पार्टी चाहिँ पार्टी जस्तो भइराखेको छैन। यसलाई साँचो अर्थमा एउटा कम्युनिस्ट पार्टी निर्माण पुनर्निर्माणको अभियान हामीले यो बैठकबाट थाल्नु छ। मलाई विश्वास छ केन्द्रीय समितिका सम्पूर्ण तपाई जिम्मेवार कमरेडहरूले गम्भीरताको साथ, जिम्मेवारीको साथ र अनुशासित रूपले पनि रचनात्मक बहस छलफल गरी यो बैठकलाई साँच्चै पार्टी पुनर्निर्माणको ऐतिहासिक थालनीको बैठक बनाउन सहयोग पुर्याउनु हुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु।
अध्यक्ष दाहालले हालै गठित समाजवादी मोर्चालाई अझ व्यवस्थित ढंगले अघि बढाउन पार्टीले ठोस धारणा तय गर्नुपर्ने बताउनुभयो। उहाँले विगतमा भएको कमी कमजोरीलाई आत्मसात गर्दै सुधारको बाटोमा जान समेत आग्रह गर्नुभयो। एमालेसँग पार्टी एकता दिगो बन्न नसकेको स्वीकार गर्दै दाहालले हतारको निर्णयले पार्टीलाई विभाजनको बाटोमा लगेको बताउनुभयो।
आफ्ना कमी कमजोरीलाई स्वीकार्न डराउँदैन, कमी कमजोरीलाई इमान्दारीका साथ समीक्षा गर्ने, आत्मालोचना गर्ने र तिनलाई हटाउनको लागि संकल्प लिने र हटाएर अगाडि बढ्ने गर्दै आएको छ। पक्कै पनि विगतमा हाम्रा केही कमीहरू भएकै छन्। हामी पार्टी एकतालाई निरन्तर सुदृढ गर्न सकेनौँ, विभाजनको पीडाबाट हामी गुज्रिनु पर्यो। अहिले फेरि हामी एकताको नयाँ प्रक्रियातिर जाँदैछौँ। हामी समाजवादको उद्देश्यका निम्ति समाजवादी मोर्चा निर्माण गरेर पनि हामी अगाडि बढ्दैछौँ।
दाहालले आफ्नो नेतृत्वमा रहेको गठबन्धनको सरकारप्रति जनताको आशा बढेको भन्दै त्यसलाई बचाइराख्नुपर्ने बताउनुभयो। सरकारले गरेका काम कारवाही र गतिविधिबाट जनतामा सकारात्मक सन्देश गएको उहाँले दावी गर्नुभयो।
हाम्रो पार्टीको नेतृत्वमा रहेको गठबन्धन सरकार जसले सकारात्मक र रचनात्मक राष्ट्रको पक्षमा, जनताको पक्षमा, हामीले सामाजिक न्याय, सुशासन र समृद्धिको पक्षमा एउटा नयाँ संकल्पको साथ अगाडि बढ्ने पहल गरिरहेका छौँ। मलाई विश्वास छ केन्द्रीय समितिको यो बैठकले ती कामहरूलाई अझ व्यवस्थित गर्ने, अझ प्रभावकारी बनाउने र राष्ट्र र जनताको आवश्यकता अनुसार अगाडि बढ्न अझ सहज वातावरण बनाउनेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु।
यसैबीच माओवादी केन्द्रले केन्द्रीय कमिटिको आकार बढाएको छ। बैठकले विधान संशोधन प्रस्ताव पारित गरेपछि माओवादी केन्द्रीय सदस्य संख्या 409 हुने भएको छ। बैठकले केन्द्रीय सदस्यमा महिला प्रतिनिधित्व बढाउन र छुटेका नेता समेट्न विधान संशोधन गर्ने निर्णय गरेको हो। बैठकमा अध्यक्ष दाहालले संगठन सुदृढीकरणका लागि 3 महिने अभियान सञ्चालन गर्ने प्रस्ताव गरेको छ। महासचिव देव गुरुङका अनुसार 5 दिने बैठकमा पेश भएका प्रस्तावमाथि केन्द्रीय सदस्यहरूले धारणा राख्ने क्रम शुरू भएको छ। सत्ता राजनीतिमा केन्द्रित हुँदा पार्टीका गतिविधि चलायमान हुन नसकिरहेका बेला माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठक बसेको हो।
कोशी प्रदेशका नवनियुक्त मुख्यमन्त्री उद्धव थापाले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। मुख्यमन्त्री थापालाई आज प्रदेश प्रमुख परशुराम खापुङले शपथ गराउनु भएको हो। शपथ लिए लगतै मुख्यमन्त्री थापाले 3 सदस्यीय मन्त्रीमण्डल गठन गर्नुभएको छ। निवर्तमान सभामुख एवं माओवादी केन्द्रका सांसद बाबुराम गौतम आर्थिक मामिला तथा योजना मन्त्री बन्नुभएको छ। मुख्यमन्त्री थापाको पक्षमा बहुमत पुर्याउन उहाँले सभामुखबाट राजीनामा गर्नुभएको थियो। कांग्रेसका प्रदीप कुमार सुनुवार खानेपानी, सिंचाई तथा ऊर्जा मन्त्री, एकीकृत समाजवादीका कमल प्रसाद जबेगुलाई सड़क पूर्वाधार तथा भौतिक विकास मन्त्रालयको जिम्मेवारी दिइएको छ। मुख्यमन्त्री थापालाई समर्थन जनाएको जनता समाजवादी पार्टीले भने प्रदेश पुनः नामाकरणको माग सम्बोधन नभएसम्म सरकारमा सहभागी नहुने जनाएको छ।
गठन भएको 6 महिनापछि बल्ल सुदूरपश्चिम प्रदेश सरकारले पूर्णता पाएको छ। मुख्यमन्त्री कमलबहादुर शाहले रिक्त मन्त्रालयमा 2 मन्त्री र 1 राज्यमन्त्री नियुक्त गर्दै मन्त्री परिषदलाई पूर्णता दिनुभएको हो। नागरिक उन्मुक्ति पार्टीका सांसद रामेश्वर चौधरी भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रीमा नियुक्त हुनुभएको छ भने कैलाश चौधरी राज्यमन्त्री नियुक्त हुनुभएको छ। गत माघ 27 गते गठित कंग्रेस नेतृत्वको वर्तमान सरकारमा भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय सुरुदेखि नै मन्त्रीविहीन थियो। कांग्रेसका पृथ्वीबहादुर सिंहको सवारी दुर्घटनामा मृत्यु भएपछि रिक्त रहेको आन्तरिक मामिला तथा कानून मन्त्रालयमा कांग्रेसले सांसद शिवराज भट्टलाई पठाएको छ। नवनियुक्त मन्त्रीहरूलाई प्रदेश प्रमुख देवराज जोशीले शपथ गराउनु भएको हो।
पछिल्लो पटक मुलुकका विभिन्न स्थानमा आँखा पाक्ने रोग फैलिएको भन्दै सतर्कता अपनाउन विज्ञहरूले सुझाव दिएका छन्। गर्मी बढेसँगै कञ्चनपुर, कैलाली, बर्दिया, सिराहा, दाङ, सुनसरी, मोरङ, पर्सा लगायत क्षेत्रमा आँखा सम्बन्धी समस्या देखिएको हो। एक्कासी आँखा रातो हुने, धेरै चिलाउने, कचेरा लाग्ने, आँसु बगिरहने, आँखा सुन्निने, दुख्ने, बिजाउने लगायत समस्या देखिएमा तत्काल स्वास्थ्य संस्थामा जान आग्रह गरिएको छ। सो रोगबाट बच्न जथाभावी रूपमा आँखा नछुने, सफा पानीले धुने, अरूको रुमाल र तौलिया प्रयोग नगर्न सुझाव दिइएको छ। विज्ञहरूले व्यक्तिगत सरसफाईमा ध्यान दिनुका साथै चिकित्सकको सल्लाह बमोजिम आँखामा औषधि प्रयोग गर्न सुझाव दिएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
सरकारले चालु आर्थिक वर्षबाट पर्यटन क्षेत्रमा विलासिता कर लगाएपछि सम्बद्ध व्यवसायीहरूले विरोध जनाएका छन्। सरकारले हवाई टिकटमा लगाएको मूल्य अभिवृद्धि कर र 5 तारे होटलमा लगाएको विलासिता करले विदेशी पर्यटकको नेपाल यात्रा महँगो हुने उनीहरूको भनाइ छ। कर बढाउँदा पर्यटक आगमनमा समस्या आउन सक्ने व्यवसायीहरूले चिन्ता व्यक्त गरेका हुन्। सरकारी पक्षले भने कर बढे पनि पर्यटकको संख्यामा भने कमी नआउने बताएको छ।
सरकारले आर्थिक वर्ष 2080-81 को बजेट मार्फत हवाई उडानमा 13% भ्याट, तारे होटलमा 2% लग्जरी कर र विदेश घुम्न जाने नेपालीलाई 5% लग्जरी कर लगाउने निर्णय गरेको छ। कोभिड-19 पछि लयमा फर्कदै गरेको पर्यटन क्षेत्रको पुनरुत्थान गर्न होस् वा सरकारले सन् 2023 देखि 2033 सम्म घोषणा गरेको पर्यटक दशक होस्, लग्जरी कर अहिले यसको बाधकको रूपमा देखिएको पर्यटन व्यवसायीहरूको भनाइ छ। होटल एसोसिएसन नेपाल हान, Nepal Association of Tour and Travel Agent NATA, Trekking Agencies Association of Nepal TAN सहित 15वटा संघ संस्थाले कर खारेज गर्न सरकारसँग माग गरेका छन्। लग्जरी कर लगाउँदा प्याकेज महँगो हुने र विदेशी पर्यटक निरुत्साहित हुने उनीहरूको भनाइ छ। पहिल्यैदेखि हवाई गन्तव्य महँगो भएको नेपालमा हवाई टिकटमा 13% भ्याट थपिएको भन्दै त्यसको खारेजीका लागि व्यवसायी कानूनी उपचार खोज्दै सर्वोच्च अदालत समेत पुगेका छन्। नेपालबाट जारी हुने हवाई टिकटमा 13% भ्याट लाग्ने बित्तिकै धेरैले विदेशी एजेन्टबाट टिकट खरिद गर्ने र नेपाली मुद्रा पलायन हुने जोखिम बढ्ने नाटाका महासचिव कुमार मणि थपलिया बताउँछन्।
सरकारले चाहिँ गन्तव्यसम्मको भ्याट दिनु भनेको छ। जस्तै हाम्रो टोरन्टोको टिकट मानौँ अहिले 2 लाख रुपियाँको छ भने हामीले 2 लाखमा 13 भ्याट नेपालमा कलेक्सन हुने भनेको 26,000 नेपालमा बढी भयो होइन। त्यस्तै गरी यो टिकट हाम्रो नेपालबाट नकाटेर दिल्लीबाट काट्यो भने त्यो नेपालबाट काठमाडौँबाट उड्ने चाहिँ दिल्लीसम्मको चाहिँ 10-12 हजारमा 13% हजुरको थोरै पैसा भ्याट कलेक्सन हुन्छ। बाँकी पैसा 2 लाखभन्दा जति बढीको दिल्लीबाट टिकट चाहिँ अर्को अनलाइनबाट काट्न सक्छ। त्यस कारणले यो नेपाली व्यवसायहरू चाहिँ सिधै तपाईँको स्थापितै हुने जस्तो देखिन्छ। उसको ट्रान्जेक्सन पनि कहीँ न कहीँ हुन पर्यो। ट्रान्जेक्सन हुन पर्दाखेरि त नेपालको मुद्रा नेपालमा नरहने भयो।
सरकारले चालु आर्थिक वर्षदेखि लागू गरेको टुर प्याकेजमा 5% शुल्कको विषयमा भने नाटाले विरोध गरेको छैन। हवाई यातायात सेवाको नियामक निकाय अन्तर्राष्ट्रिय उड्डयन संगठन आइकाओ र यसको कारोबार सहजीकरण गर्न स्थापना भएको अन्तर्राष्ट्रिय हवाई यातायात संगठन आयोटा समेतले हवाई यातायातलाई मूल्य अभिवृद्धि करको दायरामा राख्न नहुने भनेकाले नेपाल सरकारले लगाएको भ्याट अन्तर्राष्ट्रिय सन्धि विपरीत भएको व्यवसायीहरूको दावी छ। त्यस्तै लग्जरी करको नाममा होटलको सेवा लागत समेत बढ्ने भएको छ। तारे होटलमा 2% लग्जरी कर लाग्ने हुँदा कुल रकममा 13% कर लाग्ने व्यवस्था भएको छ। विदेशी पर्यटकको आगमन नै सन्तोषजनक नभएको बेला सरकारले लग्जरी कर मात्र नलिई पर्यटकलाई त्यही अनुसारको सुविधा समेत दिनुपर्ने धारणा पर्यटन व्यवसायीहरूले राखेका छन्। होटल एसोसिएशन अफ नेपाल हानका अध्यक्ष विनायक शाह भन्छन्,
अन्तर्राष्ट्रिय क्लाइन्टहरू त तिर्दैन, उनीहरूले त पहिले बुक गरिसकेको हुन्छ रेटमा, अनि त्यसको मार पनि हामीलाई पऱ्यो एउटा कुरा। दोस्रो कुरो, जुन कर बढाइसकेपछि अनि एक्स्ट्रा के पाउँछ त हामीले? अब जस्तो भनौँ न, अब लग्जरी होटलमा बस्ने मान्छेहरू बिजनेस क्लासमा ट्राभल गर्छन् होइन त, बिजनेस क्लासमा ट्राभल गर्छन्। हाम्रो एयरपोर्टमा बिजनेस क्लासका हाम्रो ट्राभलरहरूलाई, एयर प्यासेन्जरहरूलाई के सुविधा छ?
त्यस्तै हिमाल आरोहण, पदयात्रा, जलयात्रा, टुर तथा सफारी प्याकेज कम्तीमा एक वर्ष अगाडिबाटै बुकिङ गरी सो अनुसारको मूल्य राखिने गर्छ। त्यसबाट नयाँ कर र शुल्क थप हुँदा सरकारले निजी क्षेत्रसँग छलफल नगरी कर बढेको व्यवसायीहरूको आरोप छ। हानका अध्यक्ष शाह भन्छन्,
सरकारलाई राजस्व चाहिन्छ, त्यो त अब हामीले नाइनास्ती गर्ने कुरा होइन। हाम्रो एरियामा व्यवसाय गर्छौँ त देशको नियम कानुन त हामीले पालना गर्नै पर्छ, हामी गर्छौँ होइन। तर सरसल्लाह गरेका थिए यो राष्ट्रलाई, हाम्रो जनतालाई, हाम्रो अर्थतन्त्रमा हामीले पनि केही योगदान गर्न सक्छौँ नि, त्यो त त्यो हामीलाई मौकै पाएन कि त्यो चाहिँ घ्याक्टो भयो, सिद्धियो, वान साइडेड भयो।
करको दायरा बढ्दैमा पर्यटन आगमनमा बाधा नपुग्ने सरकारी पक्षको भनाइ छ। नेपाल पर्यटन बोर्डका सहप्रवक्ता मणिराज लामिछाने भन्छन्,
अलिकति कस्ट बढ्यो भन्ने चाहिँ हो होइन। लग्जरी ट्याक्स जुन लगाउनु भनेको छ नि, नर्मली विदेशतिर चाहिँ प्रायः देशमा प्रायः यो टुरिस्ट देशहरूमा पनि 70% करहरू लगाएको देखिन्छ है। त्यसले गर्दाखेरिमा चाहिँ 4-5 स्टार भनेको अलिकति बस्न सक्ने खालकै मान्छेहरू जाने भाडा हुनाले र फेरि प्रायः जसो विकसित मुलुकहरूमा भनौँ टुरिस्ट एरियाहरूमा पनि यो लगाइरहेको हुनाले त्यसले खासै असर झन् पर्दैन।
सरकारले सन् 2025लाई विशेष भ्रमण वर्ष मनाउने घोषणा समेत गरेको छ। सो अवस्थामा लग्जरी कर लगाउनु उचित नभएको पर्यटन विज्ञ विश्व सुवेदी बताउँछन्।
कुनै पनि करहरू लगाउने एउटा समय र सीमा हुन्छ होइन। जस्तो अब नेपाल सरकारले भ्रमण दशक भनेर 80लाई घोषणा गरेको सन्दर्भ र सन् 2025मा स्पेसल भिजिट नेपाल सरकारले घोषणा गरेको अवस्थामा सरकारले अझै सेवा सुविधा र डिस्काउन्टहरू प्रदान गर्नुपर्ने बेलामा समय अलिक अनुपयुक्त हो कि जस्तो लाग्छ।
पर्यटक दशक घोषणा गर्दै गर्दा सरकारले कुनै पूर्व तयारी गरेको देखिँदैन। एकातिर पर्यटकलाई आकर्षित गर्न भन्दै पर्यटन दशकको घोषणा गर्ने र अर्कातिर लग्जरी कर बढाएर आर्थिक भार थप्ने सरकारको नीति गलत भएको भन्दै विरोध भएका हुन्। कोरोना महामारी अन्त्य भएपछि लयमा फर्कँदै गरेको पर्यटन क्षेत्रलाई करको मारले कस्तो असर पार्ने हो त्यो भने हेर्न बाँकी छ। रेडियो कान्तिपुरका लागि मनिष अधिकारी।
कान्तिपुर सविस्तार।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले अस्पतालहरूलाई निशुल्क उपचार सम्बन्धी अभिलेख सार्वजनिक गर्न निर्देशन दिएको छ। मन्त्रालयको महाशाखा प्रमुख डाक्टर मदन कुमार उपाध्यायले सूचना जारी गर्दै सरकारी, निजी तथा सामुदायिक अस्पताल, प्रतिष्ठान तथा मेडिकल कलेजलाई निर्देशन दिनुभएको हो। उपचारका लागि आउने असहाय बेवारिसे बिरामीका लागि कुल शैय्याको 10% छुट्याउन मन्त्रालयले यसअघि नै निर्देशन दिइसकेको छ। सोही निर्देशन कार्यान्वयनको अभिलेख सार्वजनिक गर्न मन्त्रालयले निर्देशन दिएको हो।
रूपन्देहीको बुटवलमा मोतीपुर औद्योगिक क्षेत्र निर्माणका लागि शिलान्यास भएको वर्षौं भइसक्दा पनि कामले गति लिन सकेको छैन। मोतीपुरमा औद्योगिक क्षेत्र निर्माणको प्रक्रिया अघि बढेको भए पनि जग्गाको विषयमा टुङ्गो नलाग्दा कामले गति लिन नसकेको हो। सरकारले 813 बिघा जग्गाको स्वामित्व औद्योगिक क्षेत्रको नाममा दिएको छ, तर त्यस क्षेत्रभित्र वर्षौंदेखि बसोबास गरेका अव्यवस्थित बसोबासीहरूले जग्गा नछोड्दा औद्योगिक क्षेत्र निर्माणको काम अघि बढाउन नसकिएको औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडका सूचना अधिकारी भूषण कुमार उपाध्यायले बताउनुभयो। 2077मा तत्कालीन उद्योग मन्त्री लेखराज भट्ट र अर्थमन्त्री विष्णु पौडेलले औद्योगिक क्षेत्रको शिलान्यास गरेपछि विरोध भएको थियो।
बागमती प्रदेश सरकारले पशु चौपायामा देखिएको लम्पी स्किन रोग नियन्त्रणका लागि साताव्यापी खोप अभियान सञ्चालन गर्ने भएको छ। पछिल्लो समय लम्पी स्किन रोगको प्रकोप फैलँदै गएपछि प्रदेशको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले यही साउन 25 देखि 31 गतेसम्म खोप अभियान सञ्चालनको घोषणा गरेको छ। बागमती प्रदेशका 13वटै जिल्लामा अभियान सञ्चालन हुनेछ। यसैबीच लुम्बिनी प्रदेशका विभिन्न जिल्लामा फैलिएको लम्पी स्किन रोग अझै नियन्त्रणमा आउन सकेको छैन। रोग नियन्त्रणका लागि जिल्लाहरूमा खोप अभियान सञ्चालनमा आए पनि नियन्त्रणमा भने प्रगति हुन सकेको छैन। लुम्बिनी प्रदेशको पशुपक्षी निर्देशनालयका अनुसार प्रदेशका 12 जिल्लामा गरेर 5646 पशु मरेको तथ्याङ्क छ। निर्देशनालयका निर्देशक डाक्टर परवेज आलमले लुम्बिनी प्रदेशमा लम्पी स्किन रोगका कारण किसानले करोड़ौंको क्षति बेहोर्नु परेको बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। बाढ़ी र पहिरोका कारण क्षतिग्रस्त मुलुकका विभिन्न जिल्लामा सञ्चालित जलविद्युत आयोजनाले पुनर्कर्जा पाउने भएका छन्। जेठ र असारमा गएको बाढ़ीले 13वटा सञ्चालनमा रहेका र 17वटा निर्माणाधीन आयोजनामा क्षति पुर्याएको थियो। नेपाल राष्ट्र बैंकले बाढ़ीले क्षतिग्रस्त जलविद्युत आयोजनाहरूलाई सस्तो ब्याजमा पुनर्कर्जा दिने भएको हो। राष्ट्र बैंक, स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपान र नेपाल बैंकर्स एसोसिएसन बीच भएको त्रिपक्षीय छलफलमा बाढ़ीले क्षतिग्रस्त जलविद्युत आयोजनालाई पुनर्कर्जा दिने विषयमा सहमति भएको हो। इपानका अध्यक्ष गणेश कार्कीले बाढ़ीले क्षतिग्रस्त आयोजनालाई रिफाइनान्सको सुविधा दिन, ब्याज पुँजीकरण र कर्जा पुनर्संरचना गरिदिन राष्ट्र बैंकलाई आग्रह गर्नुभएको थियो। इपानले उठाएका माग सम्बोधन गर्दै राष्ट्र बैंकका डिप्युटी गभर्नर बमबहादुर मिश्रले बाढ़ीले क्षति पुर्याएका आयोजनालाई पुनर्निर्माण अवधिभर पुनर्कर्जा दिन तयार रहेको बताउनुभयो। ब्याज पुँजीकरण र कर्जाको पुनर्तालिकीकरण गर्न सहजीकरण गर्ने समेत उहाँले बताउनुभयो। बाढ़ीले क्षति पुर्याएका आयोजनाको पुनर्निर्माणका लागि राष्ट्र बैंक र बैंकको मात्रै भर नपरी केही रकम प्रवर्धकले पनि राख्नै पर्नेमा मिश्रले जोड़ दिनुभयो। गत जेठ 32 र असार 1 गते पूर्वी नेपालमा आएको बाढ़ीले करिब 9 अर्ब रूपैयाँ बराबरको क्षति पुर्याएको थियो।
पर्साको वीरगञ्ज नाकाबाट चार पाङ्ग्रे विद्युतीय सवारी साधनको आयात ह्वात्तै बढेको छ। अघिल्लो आर्थिक वर्ष 2080-79 को तुलनामा गत आर्थिक वर्ष 2079-80मा विद्युतीय जीप, कार र भ्यानको आयात 127% बढेको वीरगञ्ज भन्सार कार्यालयको तथ्याङ्कले देखाएको छ। गत आर्थिक वर्षमा सो नाका हुँदै 1 अर्ब 39 करोड़ रूपियाँ बराबरको 361वटा विद्युतीय सवारी आयात भएको थियो। अघिल्लो वर्षमा सो नाकाबाट 60 करोड़ 43 लाख रूपियाँ बराबरको 159वटा विद्युतीय सवारी भित्रिएको भन्सार कार्यालयले जनाएको छ। तुलनात्मक रूपमा सो नाकाबाट हुने अन्य सवारी साधनको आयात भने गत वर्ष घटेको छ। इन्धनबाट चल्ने चार पाङ्ग्रे सवारी साधन आयातको तथ्याङ्क हेर्दा अघिल्लो वर्षको तुलनामा गत आर्थिक वर्ष 80% घटेको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। रुसले युक्रेनको खाद्य भण्डारमा आक्रमण तीव्र बनाएको छ। रुसी सेनाले नेटो सदस्य राष्ट्र रोमानिया नजिक ड्यान्युब नदीमा रहेको इजमेल युक्रेनी बन्दरगाहमा आक्रमण गरेको हो। आक्रमणबाट अन्न गोदाम, यात्रु भवन र अन्न बोक्ने लिफ्टमा क्षति पुगेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। रोमानियाका राष्ट्रपति क्लाउस इहोहानिसले आफ्नो मुलुकको सीमा नजिकै युक्रेनी पूर्वाधारमा रुसको निरन्तर आक्रमण अस्वीकार्य भएको भन्दै निन्दा गर्नुभएको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसी आक्रमणबाट व्यापक क्षति भएको उल्लेख गर्नुभएको छ।
अब खेल प्रसंग। दक्षिण अफ्रिकाले फिफा महिला विश्वकप फुटबलमा ऐतिहासिक जित निकालेको छ। आज भएको खेलमा इटालीलाई 3-2 गोल अन्तरले हराउँदै दक्षिण अफ्रिका समूह जीको उपविजेता बन्दै अन्तिम 16मा प्रवेश गर्यो। महिला विश्वकपमा दोस्रो पटक सहभागी दक्षिण अफ्रिकाले पहिलो पटक अन्तिम 16मा स्थान पक्का गर्यो। अघिल्लो संस्करणमा दक्षिण अफ्रिका समूह चरणबाटै बाहिरिएको थियो। यता इटली भने समूह चरणबाटै बाहिरिएको छ। यसै समूहको अर्को खेलमा स्विडेनले अर्जेन्टिनालाई 2-0 गोलले हराउँदै समूह विजेता बन्यो। स्विडेन समूह चरणको एक खेल अगावै नकआउट चरण प्रवेश गरिसकेको टिम हो। अर्जेन्टिना भने समूह चरणबाटै बाहिरिएको छ। त्यस्तै समूह एफबाट फ्रान्स विजेता र जमैका उपविजेता बन्दै अन्तिम 16मा प्रवेश गरेका छन्। आज भएको खेलमा फ्रान्सले पानामालाई 5-3 तथा जमैकाले ब्राजिललाई गोलरहित बराबरीमा रोक्दै नकआउट चरण प्रवेश गरेका हुन्। जमैका पहिलो पटक नकआउट चरण प्रवेश गरेको हो। सन् 2007 को उपविजेता ब्राजिल र पानामा भने समूह चरणबाटै बाहिरिएका छन्।
हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौं। तबसम्मका लागि न्यूज डेस्कका सम्पूर्ण सहकर्मीसँगै मनिष र सुरज पनि बिदा हुन्छौं। नमस्कार, शुभरात्रि।